गाउँ गाउँमा यसरी चाहिँ गाडी आएको छ, रोड राम्रो छ। यो कहाँसम्म जान्छ गुरुजी?
यो तराईसम्म।
हो ल गुरुजीलाई पनि देखाएँ है।
हजुर।
गुरुजीको नाम के हो भन्दिनँ?
हजुर, मेरो शङ्कर हो, शङ्कर तामाङ।
हजुर, शङ्कर हो। म 2-4 दिन पछाडि शेर खिमुले भन्ने मेरो च्यानल छ, अनि म त्यसमा अपलोड गरिदिन्छु ल।
हजुर। ए ल ल भइहाल्छ नि, मजाले राम्रो अलिक हेन्सी बनाएर ल।
हजुर हुन्छ, हेन्सी हुनुहुन्छ तपाईँ।
ल।
हजुर हुन्छ भाती।
अजय भन्नाले हिजो भेटेको अजयको छोरा ए बाबा।
अजयको बाउ, अजयको बुवा चुनावको लागि आउनुभएको।
अनुहार त अर्कै हो त अनि बाउ छोराको।
उस्तै उस्तै छ नि लगभग।
आउँछ।
तपाईँको गाडी भन्नु
यो के चाहिँ मैले चिनिनँ,
हाम्रो कमलको परेछ ल।
अनुहार भनेको
ए हुन्छ
नयाँ ड्राइभर को रहेछ?
ल, यता देख,
गाडी
साम्पाङ साम्पाङ लेखेको छ त गाडी।
साम्पाङबाट आउने भयो।
इटरी झर्दै लेखेको छ।
यो नदेखेको जस्तो
नयाँ गाडी, नयाँ ड्राइभर।
गाडी पनि बेग्लै रहेछ।
कहाँ हिँड्नु भएको क्या?
भरे त राम्रो दिदी जान्छ।
ए मलाई भन्नुभएको भएछ पारी दिदी, म त उता हेर्न थालेँ। ध्यान एकतिर, काम एकतिर, कान एकतिर,
झट्टै पनि मोबाइलबाट झिकेर राख्ने भने यसको एक झोला होला नि बस्छ के भने खिचिरहेको
सार नै छ।
त्यो के भयो?
भिडियो बनाएर हाल्नु।
पछि गएर परदेशमा हेर्दा त साह्रो रमाइलो पो लाग्छ।
को हो गाडी?
होइन, कहाँ लिएर हिँड्नु?
यसलाई बेहुलो भात खानु हौ दाजु।
ए बेहुला टारी गाउँतिर
ए त्यसरी बाछा के को बेहुला?
हेर्नु न अनि अब के गर्नु,
घरकै बाछा हो यो।
घरकै हो।
कति 2 वर्ष भयो होला है यो बाछी?
2 वर्ष अलिक धेरै भयो।
2 वर्षको।
भुइँ पुगेर
वा हाम्रो लक्ष्मी।
भिडियो खालि गराउनु हुने भयो फेरि।
झुले माले चाहिँ बेचिसक्यो,
ठिक छ,
हजुर,
झुले मालेहरू चाहिँ साथै बेच्छ र।
माली छ नि।
खै मलाई चाहिन्छ भनेर दिएन बाउले,
मैले बेच्छु भने
मारोमा चाहिन्छ भन्थ्यो, मार त गइसक्यो। काम भएर भने लिउँला भन्थ्यो, नेपालले भएर भने
सालघारी पो रहेछ त।
यो चाहिँ पिप्ले जाने बाटो।
ए त्यो चाहिँ पुरै त्रिवेणी चोक पो रहेछ त यहाँ त है।
हजुर।
ट्रायङ्गल
यो त उता ठाँटीसम्म त पुग्छ यार त।
ए
होइन हो नि, हो।
हो, त्यहाँबाट जानु त्यही छ भने
होला,
यो गरममा पिप्लीमा गएर जोडिन्छ, अनि त्यहाँबाट त्यो कृषि सडक अन्त ठाँटीको त्यो के अरे त्यो भिरबासतिर त्यहाँ जोडिन्छ।
लामकान्टे हुँदै
वहाँसम्म जोडिन्छ है यो बाटो। सडक चाहिँ खनेकै रहेछ।
सडक खनेको हो। अब यो तल्लो बाटोले चाहिँ अब हाम्रोतिरको लागि खेतीको लागि चाहिँ एकदम राम्रो गरेको छ।
हजुर,
अब बाटोले अब
खोला खेतीको धान पराल ओसार गर्न, ओसार पसार गर्न सजिलो भयो।
कृषि सडक छ, त्यो चाहिँ राम्रो गरेको छ। अब यस्तो बाटो यो यसलाई
बाटो यस्तो भएदेखि अलिकति पिचै गरिदिएदेखि त कति राम्रो हुन्थ्यो नि।
यो बाटो पिच गरिदिएको थियो भनेदेखि त अब के हामीलाई, हजुर, हामीलाई पिच
यतिखेर पुल पनि त गरिसक्छ नि।
अघि नै
गरिदिएको भने तपाईँको कहाँ गाडी पनि त्यस्तो धेरै बेर पर्खिनु पर्ने छैन नि त।
हजुर, अरू अरू गाडी स्वाट्ट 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 आउँछ, सबै पिच हुनु भने त त्यो 3 पाङ्रे नै कुद्थ्यो होला टेम्पो।
हजुर, तपाईँ अनि
तिन पानी मजाले कुद्छ नि,
हजुर,
कुदिहाल्छ।
अब यस्तोमा तिन पाङ्रेको त कामै छैन, कतिखेर कता गुल्किन्छ, हात दाहिने र देब्रे ढल्किन्छ।
तान्नु तान्दैन।
तान्ने।
एदे भन्ने मान्छे पनि ठुलो गुरु भएको रहेछ होइन त दाजु?
हो।
अघि त बाबाजी देख्नु भएन?
ए ए ए ए डरलाग्दो नि। अनि उहाँ चाहिँ कता कता मन्दिर बनाइसक्यो अरे।
ए धर्मको हो
हजुर।
कहाँ बिङ्लामा कहाँ कति बनाउने, अनि अन्त कहाँ कहाँ पनि बनाउने के के भन्ने भन्थ्यो अस्ति त्यो
हिजो लक्ष्मणले मलाई भन्छ, म यसो हेरेँ यो मान्छे मैले यतै आउँदै देखिरहेको थिएँ भने त्यहाँबाट मलाई दाजु सर यो एदे तपाईँ चिन्नुहुन्छ, यहाँ पढ्दै होइन घर भनेको मैले। अँ हो त। रुद्राक्षका माला, देवी देउताका माला, त्यहाँबाट शङ्खसम्म पनि अब गलैमा भिरेर हिँड्ने रहेछन्। अब
यो स्कुल मुनतिरको मान्छे ढकाल?
होइन
एदे भन्ने त पढ्दै एदे काम थियो। अघि त मैले त्यहाँ बाबुजी देख्नु भएन त गाडी ठ्याक्क रोक्दाखेरि त्यो जिमी गाउँमा।
अँ त्यतैतिरको मान्छे हो,
हजुर
पढेर विद्या प्राप्त गरेको होला।
के गर्यो त त्यो उसैलाई सोध्नुपर्छ, सोध्नुपर्छ त चाहिँ।
उसैलाई थाहा
मेरो एक्सपिरियन्समा चाहिँ सायद होइन।
होइन होला।
अहिले फेरि यहाँ भिडियो बनाइरहनु भएको त, तपाईँ त फ्याट्टा फ्याट्टा पोस्ट गरिदिनुहुन्छ।
कति धेरै जस्तो म म्युजिक हाल्छु, त्यस्तो बोलेको काटिजान्छ, कहिले के बोलिन्छ आफैले पनि कहिले के, त्यही भएर म्युजिकै हालिदिन्छु।
म फ्रेन्डमा त छु नि त मामासँग त,
भान्जाको नाम के छ?
राजु खत्री लेखेको छ। हजुर
ए म हेर्छु है, हुन्छ रहेनछु भने पनि हेर्नु होला,
होइन
एक्सेप्ट गर्नु होला। म त सबैलाई एक्सेप्ट गर्छु
होइन हुनुहुन्छ।
छौँ होला।
हजुर होइन, तपाईँले चाहिँ अस्ति नै मलेसियामै एउटा भिडियो बनाउनु भएछ, घर जाएको छैन, कता भेट भएको छ, ज्ञान मामा चाहिँ त्यहाँ पनि खैनी नै मारिरहेको थियो क्या।
त्यही हो कुराकानी यसरी प्रत्यक्ष भेट्न घर जाँदैछु भन्ने। ए अँ
अनि मैले यो खैनी चाहिँ जहाँ गए पनि नछोड्नु।
भनेपछि हामी फ्रेन्ड छौँ।
हजुर
आइरहन्छ त पाइहालिन्छ त, अनि के भयो र?
हजुर हजुर
होइन, यो खैनी फेरि जहाँ पनि पाइँदो रहेछ।
होइन नेपाल।
खैनी भोला भोला पनि पाइन थाल्यो आज। पहिले पहिले त त्यति पाइँदैन, आज भोला पनि जान थाल्यो।
हजुर
दुबईतिर चाहिँ यो खैनी भोलाहरूलाई चाहिँ अलिक स्टिक गर्छ होइन, तर तपाईँको ब्ल्याकमा बेचिदिने क्या।
ए ब्ल्याकमै जहाँबाट पनि पाइहाल्छ, पैसा धेरै लिन्छ।
अँ हजुर अँ हजुर अँ लिन्छ त्यहाँबाट यस्तो गरेर अनि यस्तो यस्तो मान्छे फटाफट हेर्छ त स्वाट्ट दिन्छ, अन्त हतार गोजीमा लगाइहाल्नु पर्यो।
बाँसघारीको बाटो ल यति चाहिँ पिच गर्न छोडेर म त तल तुर्के पुलसम्म गरिदिएको होला भनेर ठुलो आश गरेको थिएँ। गाउँघर त लिलिलिलिले तुर्के झारिन्छ होला जस्तो लागेको
उयो अब भोट माग्ने बाटो राखेकै रहेछ त।
थियो।
भोट भ्यान भोट भ्यान।
भोट ब्याङ्क अघि नै कुरा गरिहाल्नु गाइनेको सारा नि रेटो रेटो, अनि त्यस पछाडि दक्षिणा आउँछ, चुप्पो लाग्यो 5 वर्ष, फेरि रेट्न थाल्छ, कमाइ खाने भाँडो।
हजुर
अनि नेपालको विभिन्न
इभन यो राजेन्द्र कुमार राई होइन, यो राजेन्द्र राई तपाईँको मुख्यमन्त्री अरू 6 महिना मात्रै भइदिएको थियो भने पनि, 6 महिना 1 वर्ष मात्रै भइदिएको थियो भने पनि यो बाटो पछि हुन्छ क्या।
हुन्थ्यो कार्यकाल छोटो भयो।
तुम त्यहाँ देखाउनु न यहाँबाट
यो तुवालो लागेर हेर्नु न कस्तो खतम छ, जताततै कुहिरो, कुहिरो भन्दा पनि खतम हुँदो रहेछ तुवालो।
त्यहाँ तल त
किन खतम भन्दाखेरि चाहिँ कुहिरो चाहिँ एकपटक लाग्छ, हावाले उडाइहाल्दो रहेछ, तुवालो चाहिँ यत्तिकै।
यो बर्को पनि यति ठुलो ठुलो भइसक्यो हो।
यो सानो सानो थियो
सानो
भर्खर गर्नुभएको छ है, जमानामा त खाइथ्यो,
हुर्केर बल्ल पो पातले धारा आइयो त, यति टाढो रहेछ।
आजभोलि कसले खाने यो बर होइन,
कसले खाने झुसे भरमा स्कुल जाँदाखेरि उहाँ त 2 बजे घन्टी लाग्यो थाहा पाइँदैन थियो।
साह्रो मिठो हुन्थ्यो, कालो भएको भित्र।
झुसे बर।
अब ती जमाना अब त्यो त्यस्तो हाम्रो बिरुवा हामीभन्दा अगाडि पिँढीको हामीले बिरुवा थाम्यौँ, अब हाम्रोतिर अब त्यहाँ अहिले त्यसलाई के हो त बढ छ्या भनिदिन्छन्, थाहै हुँदैन
छ्या भनिदिन्छ उनीहरूलाई थाहै।
हामीले पिपल पनि खायौँ होइन,
हो।
पिपल नि मिठो पो हुन्छ।
पिपल खायौँ, काभ्राको गेडा खायौँ,
काभ्रा गेडा र पिपल उस्तै उस्तै हुन्छ।
काँक्रा के खानु
अनि पाकेको कालो कम मिठो हुन्छ।
लास्ट लास्ट मिठो हुन्छ। अनि त्यस पछाडि अनि हामीले डुम्री खायौँ, खन्यौँ खायौँ,
खन्यौ चाहिँ मिठो हुन्छ है, मैले पनि खाएको।
डुम्री चाहिँ मैले त्यहीँ खत्री गाउँमा खाएको है, साह्रो मिठो हुन्छ। अन्त त काहीँ नै पाउँदैन थियो।
त्यो खाइयो। हामी यतातिर काफल खोज्न आउँथ्यौँ, यो माथि त्यो देवीथान छेउछाउ हुँदै त्यहाँ काफल पाइन्छ नि
हजुर हजुर,
बडा फेरि उस्तै मिठो हुँदो रहेछ
बर्डर।
बर्डर त स्वादिलो हुन्छ हौ साँच्चै। अलिक कटमेरो भयो भने अलिक अमिलो हुन्छ।
त्यो। ठ्याक्कै त्यो अहिले के भनेको के भन्छ नि, के अरे सरिफा कि के अरे, अँ ठ्याक्कै
सरिफाको चाहिँ त्यो भित्र दानै धेरै हो, गेडागुडी।
त्यस्तै त्यस्तै टाइपको बडा एकदम मिठो हुने हो।
तर सरिफा भन्दा नि बर्डर मिठो।
बर्डर मिठो।
सरिफा त मैले खाएको छैन नि।
बर्डरलाई अलिकति
सरिफा चाहिँ यतातिर हुँदो रहेछ, यो जराटारको एरिया छ नि, हौ त्यो एरियातिर हुँदो रहेछ।
अँ
अलिक गर्मी गर्मी क्षेत्र चाहिँदो रहेछ त्यसलाई।
गर्मीमा रातमा त सिन्धुलीतिर खुब पाउँछ नि त, त्यता पनि हाम्रो त्यो जराटा खाले हो नि त बाटो
हजुर।
बर्डरलाई चाहिँ त्यो टिपेर एक दुई दिन कपडामा गुम्स्याएर राख्नुपर्छ।
कपडामा अथवा त्यो भुसमा
भुसमा राखेपछि पछि यस्तो दुईवटा हातले च्यात्दाखेरि पक्ल पक्ल भित्रको बीजहरू फल साह्रो मिठो हुन्छ। खन्यौँ त धेरै स्वादिलो हुन्छ, सबै स्वादिलो हुन्छ साँच्चै। तल त्यो मादाले डाँडा के डाँडा भन्थ्यो नि, त्यतातिर ऊ पनि पाउँथ्यो, जामुन फल्लेड के के पाउँथ्यो।
त्यो पनि त जङ्गलतिर छ, नभए त खोपे ढुङ्गा त्यो त जामुनो चाहिँ पाइन्छ, फलुट चाहिँ हाम्रो अलिक पाइँदैन हौ।
पाउँछ नि अहिले पनि।
कि तल तल पाइन्छ कि त्यो दाजुहरूको त हाम्रो पेसीतिर
हामी बेसीतिर नि कता कता रुख छ नि, त्यो पनि अब काटिसक्यो होला नि त्यो रुख पनि, सानो सानो त थियो नि त रुख पनि।
जमानामै अहिले त कति उरी अहिले मान्छेहरू सबै तराईतिर जाँदाखेरि यो जङ्गली जनावरहरू चाहिँ फैलियो है। बाँदरहरू घर घरमा आउने, स्याल मृग पनि फैलियो
तपाईँको अहिले अनि त्यो मृगहरू मुजुरहरू गाउँ पसिसकेको छ त अनि त्यो जङ्गली जनावरलाई पनि एउटा मान्छेको सहारा चाहिँदो रहेछ क्या।
गाउँ पस। होला मान्छेहरूले उत्पादन।
नभए अब त्यो हाम्रो गाउँतिर मुजुरहरू निक्लिने होइन नि त, बेसी हुँदाखेरि बेसीतिर बरु गोठको छेउछाउहरू चाहिँ आउँथ्यो हाम्रो बारीतिर, कसिनीतिर।
हजुर, यता खलाङ्टातिर कसेनीतिर हुनुपर्ने।
अब अहिले गाउँ गाउँमा आउनु थाल्यो अरे।
होइन त। कारण यस्तो हो क्या, मृग किन त मान्छेको छेउछाउमा ऊ हुन्छ भन्दाखेरि तपाईँको मान्छेको छेउमा भयो भने ऊ आफू सेफ्टी हुन्छ क्या।
त्यही त उसलाई पनि के अरे मान्छेको सहारा चाहियो भन्नुको
हजुर,
चाहियो
कारण त्यही हो।
बाघ भालुले आक्रमण नगरोस् मान्छेहरू।
नगर, केही गरी गऱ्यो भने मान्छेले हैट गरिदिन्छ, त्यहाँबाट त बाघ भाग्छ।
हजुर,
सेफ्टी त्यही त सहाराको लागि। अहिले तपाईँको त्यो उसमा नि त्यो खल्टातिर अब अहिले बस्ती छैन नि त, त्यहाँ जानु भने एउटा चरो गराउँदैन, चरोधरी छैन त्यहाँ, यति सुनसान हुन्छ,
गाउँमा
चराहरू यता दाइजोरतिर आयो होला,
सबै सबै मान्छेको सहारा बिना हुँदो रहेछ।
कटहल गाउँतिर।
त्यो तपाईँको अहिले त्यहाँ गएर चाहिँ यसो सुन्नुपर्छ, एउटा चरो गराउँदैन हो।
बाटो त लास्टै खतमै रहेछ नि त यतातिर त है।
यहाँ हेर्नु न यस्तो खतम छ, खल्टा र खुल्टी। गाडी हेर्नुहोस् त छड्के परिहाल्यो।
अनि यस्तोमा अनि त्यहाँबाट बर्खा अनि चल्छ गाडी,
यस्तोमा यो छड्केमा त स्पिड नै लानु सक्दैन होला, पुर्लुकै हुँदो। यति चाहिँ किन पिच गर्न छोडिदिएको
राजनीति
रात
यता त ठिकै छ, उयो पतितिर त कस्तो छ
अझै
ए तल छ झन् खतरा।
डेन्जर।
डेन्जर अझै।
तपाईँको अब यस्तो छ यो बाटो होइन, यो बाटोमा एटलिस्ट अरू स्काइभेटर लगाएर थोरै पुरेर होइन राम्रो बनाए पनि त हुने नि त, त्यो पनि छैन।
हजुर,